केही साता अघिसम्म कम देखिएको कोरोना संक्रमण पुनः उकालो लाग्ने क्रममा छ। साथै सक्रिय संक्रमितको संख्या समेत बढेको देखिन्छ। हाल दैनिक 3 देखि 4 हजार कोरोना संक्रमित थपिने गरेको तथ्याङ्कमा देखिन्छ। कोरोना संक्रमित बढेसँगै अस्पतालमा आइसियु तथा भेन्टिलेटरका शय्या समेत भरिन थालेका छन्। दोस्रो लहरका क्रममा अक्सिजन तथा अन्य स्वास्थ्य सामग्रीको अभावका कारण धेरै बिरामीले ज्यान नै गुमाउनु परेको थियो। तेस्रो लहर नै आयो भने अहिले भइरहेको अक्सिजन अस्पताल तथा स्वास्थ्य सामग्रीको क्षमताले भ्याउला त?
विशेष त सामग्रीहरूको अभावहरूका सन्दर्भमा हामीले ती समस्याहरू भएका थियौँ। तर त्यतिखेरै समस्याहरू भोग्दै जाँदा हामीले त्यसलाई व्यवस्थापन गर्दै गयौँ, त्यो जोहो गर्दै गयौँ। त्यो जोहो गर्ने क्रममा अक्सिजन र अक्सिजनका वैकल्पिक उपायहरू, अक्सिजन प्लान्टहरू, लिक्विड अक्सिजन ट्याङ्कहरू, अक्सिजन कन्सन्ट्रेटरहरूको व्यवस्थापनहरू भएका छन्। त्यसै आधारमा हामीले अक्सिजनको जिल्ला जिल्लामा, प्रदेशहरूमा अक्सिजन कन्सन्ट्रेटरको बैङ्क बनाउने गरी कामहरू अगाडि बढाएका छौँ।
हाल देखिएको डेल्टा भाइरसको उत्परिवर्तन स्वरूप पहिला देखिएको भाइरसको तुलनामा बढी संक्रामक छ, जसका कारण हाल संक्रमण छिटो फैलन सक्ने तथा बालबालिका बढी प्रभावित हुने अनुमान समेत गरिएको छ। तर निषेधाज्ञा खुकुलो भएका कारण हाल सार्वजनिक स्थानमा कोरोना संक्रमणको जोखिम नभएको जस्तो गरी चहल पहल बढेको तथा स्वास्थ्य मापदण्डमा हेलचेक्राइ बढेका कारण संक्रमण फैलिँदो अवस्थामा भएको स्वास्थ्य मन्त्रालय बताउँछ। साथै जनजीवन सामान्य बनाउन खुकुलो पारिएको निषेधाज्ञाका समयमा पनि कोरोना संक्रमण कायमै छ भनेर सर्वसाधारणले बुझ्न सकेको अवस्थामा पुनः लकडाउनको अवस्था नआउने स्वास्थ्य मन्त्रालय बताउँछ।
निषेधाज्ञा नभएर जनजीविका खुलिरहँदाखेरि पनि कोभिड-19 को महामारी चाहिँ कायम छ भन्ने कुराहरू हामीले भुल्यौँ भने चाहिँ हाम्रो बुझाइ के भइरहेको देखिन्छ भने निषेधाज्ञा हुन्जेलसम्म चाहिँ साँच्चै गाह्रो भएर महामारी नै भएर निषेधाज्ञा लगाएको हो भन्ने हिसाबको बुझाइ हुने, तर जब निषेधाज्ञा खुल्छ त्यसपछि होइन केही भएको छैन भन्ने जस्तो बुझाइ हुने हाम्रो समाजको अलिकति त्यो देखिएको छ।
कोरोना संक्रमण कतिसम्म बढ्छ भनेर आकलन गर्ने तर आवश्यक तयारीमा जुट्न नसक्दा दोस्रो लहरका समयमा अक्सिजन तथा शय्या अभाव देखिएको थियो। केही दिन अघि मात्र स्वास्थ्य मन्त्रालयले साउनपछि संक्रमण दर घट्दै जाने तथ्याङ्क सार्वजनिक गरेको थियो। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।